हामी नेपाल डट कममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आजको यो ब्ल्याक च्याप्टर एपिसोडमा तपाईँलाई पहिलो प्रश्न,
ए हजुर,
नेपालको परिप्रेक्ष्यमा लामो समयदेखि तपाईँ नेपालका युवा विद्यार्थीहरूसँग राजनीतिक सामाजिक परिवर्तनको क्षेत्रमा लामो समय बिताउनु भएको छ। आफ्नो अनुभवको बारेमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद मनोज मानवजी, र म हामी नेपाल डट कमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो विचार व्यक्त गर्नको लागि चाहिँ यहाँले जुन जमर्को गरेर मलाई आग्रह गर्नुभएको छ र मेरो विचार व्यक्त गर्न पाउँदाखेरि म खुसी नै छु। हो, पक्कै पनि अब म लामो समयदेखि नै खास गरी नेपालको विभिन्न राजनीतिक आन्दोलनहरू र सामाजिक आन्दोलनहरूमा जोडिएका युवाहरूसित कार्यरत छु, सहकार्यरत छु र त्यही नै मेरो अनुभव हो।
आफ्नो अनुभवलाई अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
पक्कै पनि अब
तपाईँ त घुम्ने क्रममा हिमाल पनि घुम्नुभयो होला, पहाड पनि घुम्नुभयो होला, तराई पनि घुम्नुभयो होला।
हो,
त्यहाँको युवाहरूसित काम गर्दाखेरि तपाईँको अनुभव कस्तो रह्यो होइन, त्यसको बारेमा बताइदिनु।
पक्कै पनि अब हामीले चाहिँ हाम्रो युवाहरूसित जुन सहकार्य गर्ने क्रममा चाहिँ नेपालका विभिन्न ठाउँहरू, खास गरी विकट चाहिँ नि हिमाली जिल्लाहरू, पहाडी जिल्लाहरू हुँदै चाहिँ नि तराईका विभिन्न जिल्लाहरूमा व्यक्तिगत रूपमा म 70वटा जिल्ला पनि चाहिँ म पुगेको छु र त्यो क्रममा मैले हाम्रो देश हैन अत्यन्तै विविधतापूर्ण चाहिँ देश हो हैन। यो देश चाहिँ नि अत्यन्तै सम्भावनायुक्त पनि देश हो र नेपालको सबैभन्दा ठुलो सम्भावना भनेको युवाहरू नै हुन् हैन, मानव स्रोतका हिसाबले जस्तो मलाई लाग्छ। र हाम्रो मुलुकमा एउटा दह्रो इच्छा शक्ति हुने राजनीतिक नेतृत्व र राजनीतिक अभियान यो मुलुकमा आयो भने नेपालले विकासमा फड्को मार्न सक्छ।
कस्तो खालको राजनीतिक अभियान भयो? मतलब अहिलेसम्मको राजनीतिक अभियान ठिक भएन तपाईँले भन्न खोज्नुभयो?
होइन, मैले भन्न खोजेको के भने हामीले अहिलेसम्म के कुरामा हामी केन्द्रित भयौँ होइन, हामीले के कुरालाई केन्द्रबिन्दुमा राखेर हामीले सामाजिक आन्दोलनहरू अथवा राजनीतिक आन्दोलनहरू गऱ्यौँ भन्ने एउटा पाटो छ होइन।
हजुर
त्यसमा चाहिँ हामीले अहिलेसम्म जसरी चाहिँ हाम्रो विविधतापूर्ण मुलुकमा पनि होइन, यहाँ चाहिँ वञ्चितीकरणका कुराहरू थिए होइन, हामी कहाँ जुन खालको एउटा समावेशीकरण भएको थिएन होइन, एउटा चाहिँ तब्का र तहले मात्रै चाहिँ नि राज्य दोहन गर्ने अथवा चाहिँ नि अवसरहरू पाउने, सबैले नपाउने होइन, यो खालको एउटा चाहिँ नि थियो अवस्था। र सँगसँगै अब तपाईँको राजनीतिक रूपमा पनि होइन, तपाईँको जुन अब पहिला अब हामी पञ्चायत कालदेखि नै अब अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि होइन, पञ्चायत कालमा चाहिँ नि एब्सोल्युट मोनार्कीदेखि लिएर बहुदलीय व्यवस्था हुँदै होइन, विभिन्न चरणको चाहिँ नि जनयुद्ध जनआन्दोलनहरू हुँदै हामी अहिले चाहिँ नि सङ्घीय गणतन्त्र नेपाललाई संस्थागत गर्ने क्रममा छौँ। तैपनि यसका धेरै चुनौतीहरू छन् होइन। र हाम्रो पिँढी त वास्तवमा भन्ने हो भने एउटा चाहिँ नि हामीले जुन कुराहरूको प्रत्यक्षदर्शी भएर हेऱ्यौँ विगतका दशकहरूमा नेपालको राजनीतिक उतार चढावहरू होइन, राजदरबार हत्याकाण्डदेखि लिएर यहाँसम्म आइपुग्दाखेरि अब भनेको के भन्दाखेरि वास्तवमा नेपाललाई स्थिर होइन, सुशासित होइन, सम्पन्न, समृद्ध होइन र शान्तिपूर्ण होइन, यो कुराहरू को नेपाल हामीले निर्माण गर्नको लागि सबै तह र तबकाबाट चाहिँ एक खालको सहकार्य हुन आवश्यक छ। र अब हामीले धेरै राजनीतिक आन्दोलनहरू भन्दा, राजनीतिक अभियानहरू भन्दा पनि मलाई चाहिँ के लाग्छ भने एक खालको स्थिरता होइन, र स्थिरता सँगसँगै जोडिएको समृद्धि होइन, र एउटा न्यायमूलक समाजको निर्माण सहितको शान्तिपूर्ण मुलुक चाहिँ हामीले बनाउन आवश्यक छ जस्तो मलाई लाग्छ। र त्यसका लागि सबै एकजुट भयो भने त्यो सम्भव छ जस्तो पनि मलाई लाग्छ। त्यसकारण मेरो भनाइ के भन्दाखेरि अब राजनीतिक अभियान आन्दोलनहरू भन्दा पनि अब चाहिँ हामीहरू चाहिँ शान्ति र समृद्धिको बाटोतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। यो नेपालमा विभिन्न शीर्षकका अतिक्रमणहरू हुने क्रममा सांस्कृतिक अतिक्रमण पछिल्लो समयमा व्याप्त रूपमा बढेको छ। अब त्यसैसँग सम्बन्धित एउटा पक्ष के छ भने एउटा उदाहरण गौतम बुद्धको कुरालाई लिउँ।
गौतम बुद्धको जन्मस्थल नेपाल हो, यो सत्य कुरा हो। त्यसको बारेमा धेरै कन्फ्लिक्टहरू छ। विदेशमा पढ्ने नेपालीहरूले कतिले त्यो कोर्सकै किताबमा गौतम बुद्ध चाहिँ भारतमा जन्मेको भन्ने खालको कुराहरू आउँछ। उनीहरू विदेशमा पढ्न जाँदा नेपाल आउँदा उनीहरूले अनुभव बताउँछन्। भर्खरै भारतका दलाई लामाले चाहिँ भारतमै जन्मेको भनिदिए। त्यसपछि अस्ति टुडी खेलमा 75,000भन्दा बढी मान्छे जम्मा भएर चाहिँ हाम्रो देशमा गौतम बुद्ध नेपालमै जन्मेको हो भन्ने खालको प्रमाणीकरण गर्ने अभियानै चल्यो। तपाईँ आफै भैरवाको मान्छे हुनुहुन्छ, लुम्बिनीको, अनि तपाईँले त्यहाँ लामो समयसम्म आफ्नो संस्था चलाउनु भएको छ, सामाजिक अभियन्ताको रूपमा काम गर्नुभएको छ। यो कन्फ्लिक्टको बारेमा अलिकति बताइदिनुहोस् न, के छ, के गर्दाखेरि हुन्थ्यो अथवा के?
यसमा चाहिँ मलाई के लाग्छ भने हामी अलि धैर्य भएर हामीले सोच्न आवश्यक छ। पहिलो कुरा हामी ऐतिहासिक र पुरातात्विक रूपमा अलि फर्केर हेरौँ। जस्तो तपाईँको भारतका मौर्य सम्राट अशोक होइन, जसले 2000 वर्षभन्दा अगाडि नै लुम्बिनीमा चाहिँ नि अशोक स्तम्भ उनले गाडेका थिए होइन। त्यो अशोक स्तम्भ गाड्नु पछाडिको कारण के थियो भने त्यहाँ चाहिँ पाली भाषामा लिपिबद्ध ढङ्गले के लेखिएको छ भन्दाखेरि सिद्धार्थ गौतम राजकुमार, कपिलवस्तुको राजकुमार सिद्धार्थ गौतमको जन्म लुम्बिनीको यस ठाउँमा भएको हो, मायादेवीले यस ठाउँमा जन्म दिएकी थिइन् भनेर त्यहाँ लिपिबद्ध ढङ्गले लेखिएकै छ। त्यो कुरालाई चाइनिज यात्री हुआनसाङले पछि प्रमाणीकरण पनि गरिसकेका छन्। त्यो पाली भाषामा लेखिएको जुन व्याख्यानलाई प्रमाणीकरण पनि त्यसको भइसकेको छ होइन। त्यसपछिका दिनहरूमा पनि विभिन्न खाले ऐतिहासिक निर्णयहरू भएका छन्, विभिन्न खाले पुरातात्विक खोजीहरू भएका छन्, जसबाट अत्यन्तै धेरै प्रमाणहरू हामीसित जुटिसकेको छ कि वास्तवमै सिद्धार्थ गौतम राजकुमार जो कपिलवस्तुका थिए तिनको जन्म लुम्बिनीमा भएको थियो। मायादेवीले तिलौराकोटदेखि देवदह जुन चाहिँ मावली थियो, सिद्धार्थ गौतमको मावली, त्यहाँ जाने क्रममा होइन, देवदह भनेको चाहिँ लुम्बिनीभन्दा पश्चिमतिर पर्छ, त्यहाँ जाने क्रममा सिद्धार्थ गौतमलाई जन्म दिएकी थिइन्। अब यहाँ धेरै भ्रमहरूको पनि सिर्जना किन भएको छ जस्तो लाग्छ भने हाम्रो छिमेकी मुलुकहरूले चाहिँ नि अब गौतम बुद्धको जीवनका अधिकांश महत्त्वपूर्ण घटना परिघटनाहरू छिमेकी मुलुकमा भएका कारणले गर्दाखेरि गौतम बुद्धको जन्मको पनि चाहिँ नि कपिराइट भनौँ न उनीहरूले लिन होइन लिन खोजे जस्तो देखिन्छ।
कपिराइट भनेपछि भारतले कपिराइट गरेको हो।
तर हामीले इतिहासलाई त नकार्न सक्दैनौँ नि, इतिहासमा प्रमाणित भइसकेको कुरा छ। तर हामीले गर्नुपर्ने के हो भन्दाखेरि लुम्बिनीमा बुद्ध जन्मिनु भएको भन्ने कुरा प्रमाणित भइसकेको अवस्थामा बरु लुम्बिनीको विकासका लागि, लुम्बिनीलाई विश्वमा चिनाउनका लागि हामीले गर्नुपर्ने कुरा के हो भने विभिन्न अभियानहरू हो। अभियानहरू मार्फत हामीले संसारका कुना कुनामा लुम्बिनी नेपालमा पर्छ होइन, अथवा बुद्ध नेपालमा जन्मिनु भएको हो भन्ने कुरा चाहिँ नि हामीले त्यो खालको अभियानहरू मार्फत गर्न सक्छौँ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के पनि हो भने मलाई लाग्छ बुद्ध जन्मिनु भयो नेपालमा होइन, अब त्यो त्यति आजभन्दा 2500 वर्ष अगाडि पनि विभिन्न राज्य रजौटाहरूमा छरिएको अवस्था थियो। अब भौगोलिक रूपमा अहिले त्यो नेपालमा पर्छ होइन। त्यसमा कसैले पनि चाहिँ नि त्यसरी दाबी गर्नुभन्दा बरु बुद्धले देखाउनु भएको मार्ग के हो होइन, बदलिदो
होइन, मेरो प्रश्न कोभर्ट भयो, यानि म तपाईँलाई क्रस क्वेसन गर्न चाहन्छु।
अवस्थामा।
साउदी अरबमा मक्का मदिना छ।
हजुर
साउदी अरबले आफ्नो मुस्लिम कन्ट्रीहरूलाई अथवा वर्ल्डभरिमा उसको महत्त्व किन बढेछ भन्दा मक्का मदिना त्यहाँ छ।
हजुर।
नेपालमा पशुपतिनाथ छ, त्यसले नेपालको गरिमा विश्वमा बढाएको छ, एउटा परिचय बनाएको छ। त्यसै गरी गौतम बुद्ध नेपालमा जन्मेको, the birth place of Gautam Buddha is Nepal भन्ने खालको कुरालाई कसरी छोड्न मिल्छ? त्यो त छोड्न मिल्दैन नि।
होइन, मैले भन्न खोजेकै कुरा के हो भने नेपालमै जन्मिनु भएको हो, त्यो ऐतिहासिक र पुरातात्विक रूपमा प्रमाणित भइसकेको छ होइन।
हजुर, त्यो बारेमा यदि अरू कन्ट्रीहरूले कन्फ्लिक्ट गरिरहेको छ भने त्यो त राम्रो कुरो भयो नि।
अब त्यो विवाद
मेरो प्रश्न त्यो हो।
त्यो पक्कै पनि एकदम एकदम त्यो पक्कै पनि भएन। हामीले गर्ने के हो भने हामीले स्पष्टीकरण गर्ने हो र सकेसम्म जहाँ जहाँ त्यो त्रुटिहरू देखिएको छ, जस्तो तपाईँलाई म उदाहरण दिन्छु, दक्षिण कोरियामा त्यहाँको पाठ्यक्रममा बुद्ध चाहिँ नि भारतमा जन्मिनु भएको हो भनेर पहिला चाहिँ नि लेखिएको रहेछ, तर नेपाल सरकार त्यहाँको चाहिँ नि राजदूतावास, दक्षिण कोरियाको सियोल स्थित नेपाली राजदूतावास लगायतको एउटा चाहिँ नि उहाँहरूले चाहिँ के गर्नुभयो भन्दा एउटा एफर्टले त्यहाँ चाहिँ त्यहाँको पाठ्यक्रममा चाहिँ परिमार्जन गरेर वास्तवमा गौतम बुद्धको जन्म नेपालमा भएको हो भन्ने कुरा चाहिँ नि पछि त्यसरी चाहिँ नि त्रुटिलाई सच्याउने काम भएको छ।
त्यस्ता व्यक्ति, त्यस्ता संस्था र त्यस्ता देश जसले गौतम बुद्धको जन्मस्थलको बारेमा दिग्भ्रमित प्रचार गर्छ, त्यसलाई के भन्न चाहनुहुन्छ?
होइन, अब यस्तो हो, उहाँहरूले पनि अब उहाँहरूको पनि त्यो अब ऐतिहासिक जुन हामीसित प्रमाण छ नि, ऐतिहासिक प्रमाण हामीसित छ, युनेस्कोले हामीलाई त्यो प्रमाण दिइसकेको छ होइन। त्यस्ता बहुमूल्य सम्पदाहरू चाहिँ नि लुम्बिनीमा छन् जसबाट धेरै कुरा स्पष्ट हुन्छ। अब कसैले नक्कली कतै बनाउँछ भने अब तपाईँले के त्यसलाई के बुझ्नु पर्यो भने अब त्यो उनीहरूलाई हामीले गर्ने के हो भने उनीहरूलाई स्पष्टीकरण दिने हो कि त्यो हामी कहाँ छ भनेर। तर जुन सत्य हो, सत्य त लुक्दैन नि। लुम्बिनी नेपालमा पर्छ, गौतम बुद्ध नेपालमा जन्मिनु भएको हो होइन, यो त सत्य हो नि। यो सत्यलाई कसैले मोड्न चाहन्छ भने त मोडेर मोडिँदैन नि। जस्तो सूर्यको वरिपरि पृथ्वी घुम्छ, यो सत्य हो होइन। अब यो सत्यलाई तपाईँले मोडेर होइन सूर्य चाहिँ पृथ्वीको वरिपरि घुम्छ भनेर भन्नुभयो भने त त्यो त तपाईँको चाहिँ नि के हो भन्दाखेरि त्यो चाहिँ नि तपाईँको इग्नोरेन्स भयो के, तपाईँले चाहिँ नि त्यो गलत चाहिँ नि प्रचार गरिरहनु भएको छ भन्ने कुरा हुन्छ के। त्यो कारणले गर्दाखेरि हामीसित ऐतिहासिक रूपमा पुरातात्विक रूपमा लुम्बिनीको सम्पदा हामीसित छ, गौतम बुद्ध त्यहीँ जन्मिनु भएको हो। बरु म त के चाहन्छु भने हामी सबै नेपालीहरू होइन लुम्बिनीका दूत हो भनेर भन्छु कि म, किनभने हामी सबैको काम के हो भने लुम्बिनीलाई चिनाउने हो संसारभरि होइन, र सँगसँगै बुद्धले देखाउनु भएको मार्गको बारेमा चिन्तन मनन गर्दै होइन संसारलाई बुझाउने हो, सिकाउने हो होइन।
हजुर।
हामीले सधैँभरि छिमेकीहरूसित चाहिँ नि बुद्ध हामी कहाँ जन्मिनु भएको हो भनेर यो विवाद गर्दै झगडा गर्दै बस्ने कि लुम्बिनीलाई अहिलेको अवस्थाभन्दा होइन यसको स्ट्यान्डर्ड बढाउनतिर लाग्ने होइन, यसको चाहिँ नि पूर्वाधार निर्माणतिर चाहिँ नि लाग्ने, बरु नीति निर्माताहरूलाई घचघच्याउने कसरी हुन्छ।
वर्षौँ वर्षदेखि लुम्बिनीको विकासको बारेमा, त्यसलाई विश्व सामु चिनाउने बारेमा अथवा त्यसका विकासका कुराहरूको बारेमा संस्कृति मन्त्रालयदेखि राष्ट्रको विभिन्न निकायले विभिन्न पहलहरू गरे, तर व्याप्त अनियमितता भ्रष्टाचारको कारणले त्यो असफल भएको जस्तो लाग्छ तपाईँलाई? केमा के के कारणले कमी भएको छ त्यहाँ?
त्यो लुम्बिनी मात्रै होइन होइन, अब नेपालको विभिन्न खास गरी यस्तो सांस्कृतिक ठाउँहरूको जगेर्ना गर्ने विभिन्न निकायहरू छन् होइन, जुन सरकारी मातहत अन्तर्गत पर्छ।
होइन, अरूको होइन, मैले लुम्बिनी गौतम बुद्धको कुरा गर्दैछु।
ठिक छ, मैले हो त्यहाँभित्र पनि चरम राजनीतिकरण भएको छ, त्यसमा चाहिँ म त्यो चाहिँ हो पक्कै पनि हो। र नेपालमा राजनीतिकरण हो एकदमै एकदमै त्यो एकदम
मान्छेले माई खाने भाँडो बनाएका छन्, त्यसलाई भजाउने अनि काम थोरै 10% गर्ने, 90% गडबड गर्ने।
गर्ने होइन, त्यो कुरामा म तपाईँसित सहमत छु। पक्कै पनि कमजोरीहरू भएको छ त्यहाँ चाहिँ होइन, बरु त्यसलाई कसरी सुधार्न सकिन्छ ताकि लुम्बिनी विकास कोष केवल चाहिँ नि राजनीतिक कार्यकर्ताको भर्ती केन्द्रमा परिणत नहोस्, अथवा लुम्बिनी
त्यो कुनै पार्टी विशेषको चिज नभएर सिङ्गो नेपालको चासोको विषय हुनुपर्ने हो नि त।
सिङ्गो विश्वको, हामीले किन यसलाई नेपाल
होइन, हाम्रो तर्फबाट, हाम्रो देशको तर्फबाट।
हो अनि सिङ्गो विश्वको हुनुपर्छ। किनभने लुम्बिनी को अहिले आकर्षणको तपाईँ कुरा गर्नुहुन्छ भने खास गरी बौद्ध दर्शन होइन, बुद्धले देखाउनु भएको मार्ग होइन, बुद्धका उपदेशहरू अहिले संसारभरि झन् पछि झन् यो समसामयिक हुँदै गइरहेका छन् होइन। 21औँ शताब्दीमा बौद्ध दर्शन अझै चाहिँ नि सान्दर्भिक हुँदै गइरहेको छ। यो अवस्थामा हामी पछि पर्छौँ। अब अझै पनि हामीले चाहिँ नि यस्ता साना झिना मसिना कुराहरूमा हामी अल्झ्यौँ भने हामी अझै पनि पछि पर्छौँ। अब हामीले गर्ने के हो भने लुम्बिनीमा उपयुक्त पूर्वाधारहरू बनाउनतिर लाग्ने, लुम्बिनीको विकास गर्नतिर लाग्ने, लुम्बिनीलाई राजनीतिकरणभन्दा बाहिर लिएर जाने, त्यो गर्न एकदमै आवश्यक छ। किन आवश्यक छ भन्दाखेरि लुम्बिनी को विकाससित नेपालको पनि विकास जोडिएको छ।
नेपालको चेतनाको विकास पनि जोडिएको छ होइन।
एकअर्कासँग अन्तर्सम्बन्धित विषय
भोलि लुम्बिनी आउने पर्यटक नेपाल नभइकन त आउनु सक्दैन नि त, ऊ त नेपालै आउनु पर्यो नि त होइन। यसले भोलि हाम्रो पर्यटन प्रवर्धन सित सँगसँगै रोजगारी सिर्जनाका कुराहरूसित होइन, सँगसँगै हाम्रो चाहिँ नि एउटा सांस्कृतिक हाम्रो चिनारी होइन, नेपालको सांस्कृतिक चिनारीसित जोडिएको कुरा छ
त्यहाँको न्यूनतम रूपमा लुम्बिनीमा त्यहाँ एउटा इन्टरनेसनल एयरपोर्ट, पर्यटक बस्ने व्यवस्थाहरू अलिक उचित मात्रामा हुनुपर्थ्यो। यत्रो सरकार परिवर्तन भयो, अहिलेसम्म हुन पाएन, त्यो किन नभएको होला?
होइन। यता हुँदै नभएको चाहिँ होइन होइन। म त्यहाँको स्थानीय भएको हुनाले हुन त कस्तो हुन्छ भने अब त्यहीँको अब एभ्री डे त्यहीँ बस्ने स्थानीय भन्दा त अलिक फरक चाहिँ नि उनीहरूलाई अझै बढी थाहा हुन्छ त्यहाँका स्थानीयहरूलाई त्यहाँको भोगाइहरूको बारेमा, त्यहाँका अप्ठ्यारा चुनौतीहरूको बारेमा। तर हुँदै नभएको होइन, जस्तो म पनि बेला बखत जाने गर्छु होइन, त्यहाँ जाँदाखेरि जे देख्छु हुँदै नभएको चाहिँ होइन होइन मनोजजी। तर चाहिँ के भन्दाखेरि जति हुनुपर्ने हो होइन त्यति चाहिँ भएको छैन, त्यो पक्कै पनि हो
जति हुनुपर्ने हो त्यो भएको छैन। त्यो गर्नलाई चाहिँ के गर्नुपर्छ तपाईँ?
होइन। मैले अघि नै भनिसकेँ, लुम्बिनी विकास कोषलाई राजनीतिकरणभन्दा टाढा राख्नुहोस् होइन। त्यहाँ चाहिँ दक्ष होइन, एउटा चाहिँ भिजन भएको मान्छेहरू होइन, प्रोफेसनलहरू त्यहाँ चाहिँ जान आवश्यक छ।
तपाईँ आफ्नो व्यक्तिगत भ्रमणको क्रममा देश विदेश धेरै घुम्नुभएको छ, तपाईँले व्यक्तिगत रूपमा त्यस्तो कन्फ्लिक्ट पाउनु भएको छ विदेशमा जाँदाखेरि गौतम बुद्धको बारेमा अलिक कन्फ्लिक्ट?
हजुर। त्यसमा यस्तो छ, जस्तो केही अब यस्तो छ, अब हेर्नुहोस् एकदमै कम, जस्तो केही ठाउँहरूमा चाहिँ अब भारतमै बुद्ध जन्मिनु भएको अथवा बुद्ध भन्ने बित्तिकै भारतसित जोडिएको कुरा हुँदो रहेछ अधिकांश ठाउँ बाहिर।
तपाईँको आफ्नो व्यक्तिगत अनुभव बताउनु। बाहिर बाहिर
किनभने तपाईँले हेर्नुहुन्छ नि, जस्तो भारतको झन्डामै अशोक चक्र छ नि त होइन, सम्राट अशोक, मौर्य सम्राट अशोक चाहिँ भारतीय थिए होइन। र बुद्धको जीवनमा बुद्धको ज्ञान प्राप्ति, बुद्धले ज्ञान दिएको चाहिँ नि ठाउँ र बुद्धको परिनिर्वाण भएको ठाउँ, यी तिनटै ठाउँहरू भारतमै पर्छ होइन। त्यो कारणले गर्दाखेरि पनि तपाईँको विदेशमा एक खालको चाहिँ नि गलत चाहिँ नि प्रचार भन्दा पनि इम्प्रेसन चाहिँ के छ भन्दाखेरि बुद्ध चाहिँ नि भारतसित जोडिएको भन्ने कुरा छ होइन।
प्रचारबाजी।
र अर्को कुरा अब फेरि के अरे निर्वासित तिब्बतियन धर्मगुरु दलाई लामा पनि भारतमै बस्छन् होइन, धर्मशालामा।
उहाँले पनि अस्ति भन्नुभएछ भारतमै जन्मिनु भएको भनेर।
अब त्यो पनि उहाँले गलत कुरा भन्नुभयो होइन, त्यो गलत हो होइन। पछि त्यसलाई सच्याउनु पनि भयो जस्तो मलाई लाग्छ होइन, हो सच्याउनु भयो होइन।
होइन, सच्याउनु भयो उहाँले पछि मिडियाबाट।
तर मुख्य कुरा चाहिँ मैले अघि पनि भनेँ होइन, जन्मनु बुद्ध भनेको एउटा आयाम हो कि है, यसलाई कुनै भौगोलिक चौघेराभित्र राख्ने भन्दा पनि हामीले लुम्बिनीको विकास गर्ने हो, किनभने ऐतिहासिक पुरातात्विक रूपमा लुम्बिनी हाम्रो देशमा पर्छ, नेपालमा पर्छ होइन। तर सँगसँगै बुद्धलाई चाहिँ हामीले विश्वव्यापीकरण गर्न चाहिँ आवश्यक छ। किन भन्दाखेरि मैले अघि नै पनि भने सांस्कृतिक चिनारीसित जोडिएको कुरा हो होइन। नेपाल आफैमा वास्तवमा एकदमै शान्तिपूर्ण मुलुक हो कि बुद्ध जस्तै एकदमै चाहिँ नि शान्ति, करुणा होइन, यस्ता कुराहरू हामी नेपालीहरू अत्यन्तै सहनशील छौँ है। यस्ता कुराहरू जुन कुरा बुद्धले चाहिँ नि प्रतिबिम्बित गर्नुहुन्थ्यो होइन, त्यो कारणले गर्दाखेरि पनि हाम्रो सांस्कृतिक चिनारी चाहिँ के हुनुपर्छ भने बुद्धको उपदेशसित जोडिएको हुनुपर्छ हाम्रो सांस्कृतिक चिनारीहरू, र त्यतातिर त्यो मार्गतिर हामी लाग्नुपर्छ भन्ने हो मेरो भनाइ।
अब नेपालको सांस्कृतिक अतिक्रमणको बारेमा एउटा प्रश्न सोधौँ है तपाईँलाई।
हस्,
नेपालमा विगत पछिल्लो केही वर्षहरूको अध्ययन गर्दाखेरि थुप्रै सांस्कृतिक अतिक्रमणहरू भएको छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
पहिलो कुरा त म तपाईँलाई प्रति प्रश्न गर्न चाहन्छु, एउटा उदाहरण दिनुहोस्, जस्तो कस्तो खालको सांस्कृतिक अतिक्रमणको कुरा गर्नुभयो तपाईँले?
मैले चाहिँ कस्तो मतलब यहाँको जुन ट्रेन्ड थियो नि, एउटा एक खालको धार्मिक ट्रेन्ड थियो, त्यसमा कटौती हुँदै गइरहेको छ होइन। अन्य धर्महरूका सङ्ख्याहरू बढ्दैछन्, क्रिस्चियन बढ्दैछ होइन।
जस्तै? ए हजुर।
अब बौद्धिस्टको बारेमा पनि एक खालको कन्फ्लिक्टहरू बढाइराखिएको छ होइन, त्यही कुराहरू।
पहिलो कुरा त म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने नेपाल वास्तवमै एउटा मौलिक सांस्कृतिक पहिचान भएको देश हो हैन, संसारमा कहीँ पनि छैन यस्तो खालको मौलिकता जहाँ चाहिँ दुईटा धर्महरू एक आपससित मिलेर बसेका छन्, हिन्दू धर्म र बौद्ध धर्म। त्यसको पनि कारणहरू छ। कारण के भन्दाखेरि अब सिद्धार्थ गौतम जन्मिँदै चाहिँ एउटा हिन्दू राजकुमारको रूपमा उहाँको जन्म भएको हामीले बुझ्नुपर्ने आवश्यकता र उहाँले नयाँ धर्म भन्दा पनि है नयाँ दर्शन प्रतिपादन गर्नुभएको हो, जुन दर्शन उपनिषदमा आधारित थियो।
त्यसलाई अलिक व्याख्या गरिदिनु।
त्यो चाहिँ के भन्दाखेरि जस्तो तपाईँ हामीले बुझेकै कुरा हो कि हामीले गौतम बुद्धलाई पनि हिन्दू चाहिँ नि अवतार मान्छौँ है। एउटा म तपाईँलाई उदाहरण दिन्छु, जिसस क्राइस्टको म कुरा गर्छु। जिसस क्राइस्ट को जीवनको 16 वर्षदेखि तपाईँको 28 वर्षको उमेर भित्रसम्मको त्यो जुन वर्षहरू थिए, समय थियो, त्यो समयको बारेमा कसैलाई केही थाहा छैन अहिलेसम्म। कुनै बायोग्राफरहरूले हैन, कुनै खालको आत्मवृत्तान्त हामीले अहिलेसम्म उहाँको त्यो विषयमा भेटेका छैनौँ हैन। र कतिपय ऐतिहासिक दस्तावेजहरूमा के पनि प्रमाणित भइसकेको देखिन्छ भन्दाखेरि त्यो समय चाहिँ नि जिसस क्राइस्ट चाहिँ नि भारतवर्ष अथवा त्यो बेलाको यही छेउछाउमा आउनु भएको थियो र उहाँले चाहिँ नि बुद्ध दर्शनबाटै प्रभावित भएर हैन, बुद्धले नै देखाउनु भएको मार्गबाट प्रभावित भएर उहाँले चाहिँ नि आफ्नो जुन एउटा यहुदी धर्म उहाँको थियो हैन, त्यो धर्मपन्थीहरूलाई चाहिँ नि त्यो कुरा सिकाउँदाखेरि उहाँ क्रुसिफाई हुनुभएको थियो।
यहुदी हुनुहुन्थ्यो उहाँ?
उहाँ यहुदी हो नि त, उहाँ त एउटा बुद्ध नै, जिसस क्राइस्ट भनेको त उहाँ यहुदी धर्मको व्यक्ति चाहिँ नि हैन, को परिवारमा जन्मिनु भएको हैन, उहाँले नयाँ कुरा ल्याउनु भयो, त्यसै कारणले गर्दाखेरि उहाँलाई चाहिँ नि क्रुसिफाई गरियो है। तर हाम्रो धर्मको, हाम्रो धर्मशास्त्रमा हामीले हेर्न सक्छौँ हैन, अथवा हाम्रो परम्परा सभ्यता संस्कृतिमा हामीले के देख्न सक्छौँ भने बुद्धले पनि हिन्दू धर्मकै कतिपय कुराहरूलाई चाहिँ नि त्यति बेला उहाँले चुनौती दिनुभएको हो। जस्तो जातपातका कुराहरूलाई उहाँले चुनौती दिनुभएको हो हैन, यो जुन बलि दिने प्रथालाई चाहिँ नि उहाँले चुनौती दिनुभएको हो हैन। त्यस्ता कुरालाई चुनौती दिँदै गर्दाखेरि हाम्रा पूर्वजहरूले, हाम्रो संस्कृतिका त्यति बेलाका चाहिँ अग्रजहरूले उहाँलाई के गरिदिए, स्वीकार गरिदिए। के को रूपमा स्वीकार गरिदिए भने हाम्रै चाहिँ परम्परा संस्कृति र सभ्यताको निरन्तरताको रूपमा उहाँलाई चाहिँ स्वीकार गरिदिए। भनेपछि बुद्धलाई हामीले हाम्रै परम्पराभन्दा बाहेकको हेर्ने होइन कि उहाँ चाहिँ हाम्रै परम्परालाई अझै आधुनिक बनाउनको लागि, अझै परिमार्जित गर्नको लागि र अझै व्यवहारिक बनाउनको लागि उहाँले आफ्ना कुराहरू राख्नुभएको हो। हामीले त्यसरी हेर्न आवश्यक छ। र जुन तपाईँले अर्को प्रश्न राख्नुभयो सांस्कृतिक अतिक्रमणको कुरा, जुन हाम्रो चाहिँ नि देशमा चाहिँ नि अहिले खास गरी सायद
त्यो प्रलोभनमा पारेर धर्म त्यो
ठिक छ, त्यो प्रलोभनमा पारेर यस्तो छ। हेर्नुहोस्, हाम्रो समाजमा पनि केही विकृति विसङ्गतिहरू छन्, त्यो तपाईँ हामीले चाहिँ नि स्वीकार गर्नै पर्ने हुन्छ। जस्तो जातपातका कुराहरू, रूढिवादीका चाहिँ नि कुराहरू, हाम्रा चाहिँ नि केही प्र्याक्टिसेसहरू छन्। जस्तै 2 दिन अघिको त्यो घटना तपाईँलाई कैलालीको घटना हेर्नुहोस् होइन, बक्सी प्रथाका कुराहरू होइन, यस्ता चाहिँ नि छाउपडी प्रथाका कुराहरू, यो हाम्रो समाज, हाम्रो धर्म परम्परामा रहेका केही विकृति विसङ्गतिहरू छन् जस विरुद्ध मान्छेहरू चाहिँ नि के भन्दाखेरि उनीहरूलाई यो परम्परा मन परेको छैन र उनीहरूले चाहिँ यसको विकल्प खोज्दै गर्दाखेरि कुनै अर्को एउटा धर्मलाई अँगाल्न पुगेका होलान् हैन। हो, पक्कै पनि एक अत्यन्तै निकृष्ट चाहिँ नि आर्थिक प्रलोभनमा पारेर कसैलाई चाहिँ नि आफ्नो धर्म पन्थमा अतिवादी बनाउनतिर पनि लागेको होला केही वर्ष यता। त्यसले चाहिँ नि केही हदसम्म हाम्रो चाहिँ नि राजनीतिक वातावरणको एउटा लचिलोपनाले गर्दाखेरि त्यसले चाहिँ नि केही प्रश्रय पाएको होला। तर हामीले हेर्दाखेरि कसरी हेर्नुपर्छ भने हाम्रा कमजोरीहरूलाई पनि हामीले केलाउनुपर्छ। बरु हाम्रा कमजोरीहरूलाई कसरी हामीले चाहिँ नि त्यो समस्याहरूलाई कसरी समाधान गर्दै लिएर जाने हैन, ताकि चाहिँ भोलि कोही पनि एउटा निकृष्ट आर्थिक प्रलोभनको आधारमा उसले चाहिँ नि आफ्नो धर्म, आफ्नो चाहिँ नि संस्कृति चाहिँ नि फेर्न नपरोस् हैन। त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र सँगसँगै सांस्कृतिक अतिक्रमण भन्दाखेरि पनि मलाई अर्को एउटा चाहिँ नि महत्त्वपूर्ण कुरा तपाईँको यो प्लेटफर्ममा उठाउनु मन लाग्यो।
त्यो के भन्दाखेरि हाम्रो समाज चाहिँ नि विगत केही वर्ष यता अत्यन्तै सतही हुँदै गइरहेको छ। हाम्रो समाज अत्यन्तै उपभोक्तावादी हुँदै गइरहेको छ है। मैले धर्मान्धतालाई प्रश्रय दिन्न, मैले त्यसलाई चाहिँ नि त्यसलाई म निरुत्साहित गर्छु। कुनै पनि धर्मको धर्म अन्धता त्यो हुन्छ नि, अतिवादीहरू, त्यो होइन, तर आध्यात्मिकता चाहिँ राम्रो कुरा हो। किनभने आध्यात्मिकताले मान्छेलाई नैतिकवान बनाउँछ होइन, नैतिकवान बनाउँछ। मान्छेले आध्यात्मिकता छोड्नुहुन्न। हाम्रो समाज के भइदियो भने बढी उपभोक्तावादी हुँदै गइरह्यो। त्यो उपभोक्तावादी हुँदै जाँदाखेरि हाम्रो समाज चाहिँ नि सामाजिक चाहिँ नि एउटा भलाइ भन्दा पनि ऊ चाहिँ स्वार्थीपनामा गयो कि ऊ आफू म मेरो भन्ने कुरातिर मात्रै लाग्यो कि समाज होइन। यस्तो अवस्थामा त्यो बाहिरबाट जुन एउटा चाहिँ नि सांस्कृतिक अतिक्रमणहरू भइरहेको तपाईँले जुन उदाहरणहरू दिनुभयो, त्यसले पनि त्यसमा चाहिँ नि त्यो आगोमा घिउ थप्ने काम गर्यो कि है। त्यो कारणले गर्दाखेरि हामी एकदमै सचेत हुनुपर्छ, हामी कता गइरहेका छौँ, कतै यो उपभोक्तावादी संस्कृति को उपजका रूपमा हामी स्वार्थी हुँदै गइरहेका छौँ, हामीले आध्यात्मलाई बिर्सिँदै गइरहेका छौँ, हामीले आफ्नो जरोलाई बिर्सिँदै गइरहेका छौँ होइन। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने हामी एकदमै सचेत भएर होइन, बाहिरबाट जुन चाहिँ नि सांस्कृतिक अतिक्रमणहरू भएको छ त्यसलाई पनि अत्यन्तै होसियारीपूर्वक यसलाई चाहिँ नि बुझेर जानेर यो नेपाली समाजबाट कसरी यसलाई चाहिँ नि टाढा लिएर जान सकिन्छ र त्यसका लागि हामी आफूभित्र पनि कसरी आफूले आफूलाई एउटा सबल होइन, एउटा सामाजिक हाम्रो उत्तरदायित्व के हो, हामी कसरी नैतिकवान हुन सक्छौँ, त्यतातिर पनि ध्यान दिन आवश्यक छ जस्तो मलाई लाग्छ।
अन्तमा मैले सोध्न बिर्सेको, तपाईँलाई भन्नै मन लागेको केही कुराहरू छ भने राम्रो हुन्छ।
धन्यवाद मनोजजी, र हामी नेपाल.कमलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि अब जुन मुद्दाहरू तपाईँले उठाउनु भएको छ यो अत्यन्तै समसामयिक मुद्दाहरू छ। यो विषयमा अझै बहस र हुन जरुरी छ जस्तो मलाई लाग्छ, छलफलहरू हुन जरुरी छ जस्तो लाग्छ। र जुन तपाईँले एउटा कुरा उठाउनुभयो, सांस्कृतिक अतिक्रमणका कुराहरू उठाउनुभयो, लुम्बिनीका कुराहरू उठाउनुभयो होइन, मेरो आफ्नो व्यक्तिगत चाहिँ युवाहरूसितको सहकार्यको अनुभवका कुराहरू उठाउनुभयो होइन, त्यसमा पनि अझै चाहिँ जुन एउटा सांस्कृतिक रूपमा एउटा जागरणको आवश्यक छ नेपालमा है। हामी सांस्कृतिक रूपमा जागृत नभएको अवस्थामा नै आज हामीले 75,000 जना मान्छेलाई चाहिँ नि टुँडिखेलमा उतारेर Buddha was born in Nepal भनेर भनाउनु पर्यो होइन। किनभने हामीभित्र पनि जागृति जुन छ त्यसलाई जगाउन सकिरहेको छैनौँ कि होइन, त्यो जगाउन आवश्यक छ। हामी एउटा सांस्कृतिक चेतमा हाम्रो परम्पराको राम्रो पक्षहरू छन् होइन, त्यसलाई बुझ्न गहन ढङ्गले बुझ्न जरुरी छ, गम्भीर भएर बुझ्न जरुरी छ। त्यसपछि मात्रै समाजका अन्य समस्याहरूलाई समाधान गर्न हामी निस्क्यौँ भने समाधान हामीले चाँडो भेटाउन सक्छौँ होइन। त्यो कारणले गर्दाखेरि जुन कुराहरू तपाईँले उठाउनु भएको छ यो कुरा चाहिँ अन्य प्लेटफर्महरूमा पनि उठोस् भन्ने मलाई लाग्छ। किनभने हाम्रा छलफलहरू पनि अत्यन्तै सतही हुँदै गइरहेका छन्, हाम्रा बहसहरू पनि अत्यन्तै आक्रामक हुँदै गइरहेका छन् होइन। हामी अलिक गहनतामा जानु आवश्यक छ होइन, हामीले हामीलाई चिन्नु आवश्यक छ, हामीले सांस्कृतिक चेतना र जागृतितिर उन्मुख हुन आवश्यक छ। र यो कुरा तपाईँले यसरी उठाउनु भएको छ, अत्यन्तै सराहनीय काम छ। यो काम अरूले पनि गरून्, मेरो शुभकामना यही छ र म फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु।